गुन्द्रुकको अचार पनि बनाउँछ हजुर?
हजुर, गुन्द्रुकको अचार हो, मकैको चेक्लाको भात पकाउँछु ल, मिक्स।
मकै अनि भात चामल मिलाएर।
हजुर।
ल, अनि मस्यामको दाल।
हजुर।
दामी रहेछ है आजको खाना हाम्रो।
हेल्दी खाना छ यो।
एकदमै हेल्दी।
घरमै फलेको मस्याम भने अर्को खालके।
अच्छा। अब त गरम महिना चढ्यो, चुलामा पनि सक्दैन अब खाना बनाउनु।
हजुर। अब चामल ल्याउनु जान्छु, आगो हेरिदिनुहोस् है ल। मिक्स गर्छु चेक्ला पनि, पकाउँछु।
हुन्छ यति?
हुन्छ, यतिको। प्याज काट्नुपर्छ, धुवा निस्किनु थाल्यो दाउराबाट।
ल, भातको पानी उम्ल्यो है।
हुन्छ।
धुवाँ भयो, धुवाँ। टमाटर पनि लोकल छ है, अमिलो हुन्छ है।
अमिलो हुन्छ नि यो टेस्ट।
गुन्द्रुकको अचार चाहिँ साह्रै खानु मन लागेको थियो मलाई कि।
हजुर।
आज तिमीले ठिक्कै अचार बनाउँछु गुन्द्रुकको भने।
म बनाउँछु नि।
तिमी
अस्ति भन्नुभएको भए म बनाइहाल्थेँ त अन्त।
आम्मा, कस्तो मिठो बनाएको छ योपालि त मेरो बुढीले गुन्द्रुक। मिठो बास्ना आयो गुन्द्रुकको।
यतिले पुग्छ?
अन्दाज गर्नुहोस्, तपाईँ नै हुनुहुन्छ सेफ।
पुग्छ नि। यति भए हुन्छ, भिजाउनु।
यो पालि चाहिँ मेरो बुढीले साह्रै दामी बनायो गुन्द्रुक।
एकछिन 5-10 मिनट भिजोस्, भात चढाउँ। यसलाई त बफाउँदै पकाउनुपर्छ, नभए पाक्दैन पो त।
मजाले बफाउनुपर्छ है यसलाई।
हजुर, मजाले बफाउनुपर्छ। पाकिसक्यो, आधा सरो पाक्यो। अब 5 मिनट जस्तो गऱ्यो भने पाक्छ। भात पनि पाक्यो, यहाँ निकाल्छु। पानी यता सार्छु। चाहिँ दाल बसाउनु पर्यो। धुवा पो भयो। अचार बनाउनु पर्यो। यो पनि भिज्यो होला। साह्रै। ढिलो।
नरम भएछ।
नरम भयो।
काट्नु पर्दैन है?
काट्नु पर्दैन, छोटो छोटै छ।
लामो लामो त राम्रो हुन्छ होला त अन्त, छोटो पनि के गर्नु।
मिठो हुन्छ नि लामो।
कस्तो मुखमा पानी पानी भयो। के दामी बन्यो गुन्द्रुकको अचार। भात चाहिँ कस्तो रुत्ला, त्यही माथि मकैको भात छ। बुढी खाना खाइदिउँ, भोक लाग्यो एकदम। गुन्द्रुकको अचार देखेर चाहिँ मलाई एकदमै how how भइसक्यो होला जस्तो।
दामी भएछ। मकैको ढेँडो बनाउनुपर्छ एक दिन।
गुन्द्रुक चाहिँ साँच्चै नै तिमीलाई सर्काएको होइन कि, दामी बनाएको छ हेर, खोल्दै पछि सेन्ट आउँदैछ। गुन्द्रुकको अचार चाहिँ एकदम भनेको छ। अचार राखिदिने हेर्दै लागेको। चलो खाउँ बुढी ल।
हुन्छ।
धन्यवाद।
धन्यवाद।
वाउ, तातो तातो।
गरममा झन् टाटो भयो है।
लु खाउँ।
कस्तो भएछ?
एकदमै मिठो गुन्द्रुकको अचार, चटपटा, स्विट एन्ड सावर, स्पाइसी, सब मिक्स भएको।
दामी भएछ। मकैको चामलसँग मिठो भयो है।
मकैको भात, मस्याम दाल, गुन्द्रुकको अचार, यिनीहरू साथीहरू हो नि त, एकदम मिल्छ।
मस्याम दाल पनि मिठो भएछ। मजाले पाकेछ मकैको चामल पनि।
एकदमै।
भुटेको तिल लगाएको कस्तो मिठो भएछ सेन्ट पनि। भुटेको तिल क्या।
ए, एकदमै मजा आयो आजको खाना चाहिँ। मस्यामको दाल। यस्तो खालको त अचारहरू त बनिँदैन, गुन्द्रुकै मिठो हुँदैन क्या।
अझै भरल पनि निकाल्छ नि, सुकाउने बेलामा त्यो खायो भने कति मिठो हुँदैन आलु।
स्वादिष्ट भोजन। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति। मेरो बुढीलाई पनि धन्यवाद।